प्रदेशको अस्थायी मुकाम तोक्ने, प्रदेश प्रमुखहरूको नियुक्ति गर्ने, राष्ट्रिय सभाको निर्वाचनको लागि आवश्यक कानुन बनाउने, राष्ट्रिय सभाको निर्वाचनको तयारी गर्ने समेतका कामहरूलाई तदारुकताका साथ गरियोस् भन्ने माग हामी गर्दै आएका हौँ। किनभने संविधान निर्माण गर्ने बेलामा म आफै मसौदा समितिको सदस्य थिएँ। हामीले निर्वाचनको प्रक्रियालाई राम्ररी अगाडि बढाउनको लागि र नेपालको संविधान जारी भइसकेपछि सम्पन्न हुने निर्वाचनलाई राम्ररी सम्पन्न गर्नको लागि सबै तयारीहरू गरौँ भन्ने हाम्रो धारणा थियो, हाम्रो माग पनि थियो, आग्रह पनि थियो। तर यहाँहरूलाई थाहा छँदैछ, सरकारले त्यो कुरा सुनेन। अझ राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा त मैले यसभन्दा अगाडि पनि रिपोर्ट्स क्लबमा भनिसकेको छु, हामीले संविधान निर्माण गर्दा एकल सङ्क्रमणीय पद्धतिबाट निर्वाचन हुने कुरालाई अस्वीकार गर्यौँ। त्यसकारण निर्वाचन सङ्घीय कानुन अनुसार हुन्छ भन्यौँ र त्यति बेला हाम्रो समझदारी के थियो भने हामीले सबै निर्वाचनहरू बहुमतीय प्रणालीबाट नै गर्ने हो, समानुपातिक बाहेक समानुपातिकमा पनि हामीले मत त लिने हो भन्ने कुरा हामीले भनेका थियौँ। तर पछि निर्वाचन आयोगमा भएको छलफलमा पनि हामीले कानुन मसौदा गर्दा यही कुराबाट कानुनको मसौदा भयो, मन्त्री परिषदले पारित गर्यो, यही सरकारले पारित गर्यो, संसदमा पठायो, तर सरकार त्यसबाट पछि हट्यो। यो मैले पृष्ठभूमि किन कुरा गरेको त भने हामीले त सहमतिबाट काम गरौँ भनेर पहिल्यै भनेका थियौँ, तर सरकारले मानेन। जब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो, नेपाली काङ्ग्रेसका सभापति रहनुभएका वर्तमान प्रधानमन्त्रीजीले सोचे जस्तो मत परिणाम आएन, नेपाली काङ्ग्रेसले निर्वाचनमा पराजयको सामना गर्नु पर्यो। त्यसपछि धेरै समय बितिसकेपछि प्रधानमन्त्रीजीले बैठक बोलाउनु भयो र उहाँले यस सम्बन्धी प्रसङ्ग कोट्याउनु भयो। अझ आरम्भमै उहाँले के भन्नुभयो भने म शान्तिपूर्ण रूपले सत्ता हस्तान्तरण गर्न तयार छु। कस्तो हास्यास्पद तर्क। राजनीति शास्त्र पढेको अलिकति लोकतन्त्रमा अलिकति पनि विश्वास राख्ने व्यक्तिले जनताको यत्रो जनमतबाट सम्पूर्ण कुराको निर्णय भइसकेपछि म शान्तिपूर्ण हस्तान्तरण गर्छु भन्नुको तात्पर्य कतै सशस्त्र आन्दोलन क्रान्ति भइरहेको भएर अनि शान्तिपूर्ण हस्तान्तरण गर्छु भने जस्तो तर्क उहाँले दिनुभयो। हामीले त्यसको खण्डन पनि गर्यौँ। जे होस्, हामीले बालुवाटारको बैठकमा भनेको कुरा के हो भने संविधानले सरकारलाई प्रदेशको अस्थायी राजधानी भन्नुहोस्, मुकाम भन्नुहोस्, केन्द्र भन्नुहोस्, तर त्यहाँ अस्थायी राजधानी भन्ने नै छ, तोक्नको लागि अधिकार दिएको छ। र संविधानमा हामीले त्यति बेला स्पष्ट रूपमा के सहमति गरेका थियौँ भने प्रदेश सभाले प्रदेशको राजधानी तोक्छ पछि दुई तिहाई बहुमतबाट, तर त्यो बेलासम्म त त्यहाँ मुख्यमन्त्री बनाउनु पर्यो, शपथ लिने व्यवस्था गर्नु पर्यो, यी सबै कामको लागि त राजधानी तोक्नु पर्यो नि भन्ने कुरामा काङ्ग्रेस हामी सबैले सहमति गरेर संविधानमा त्यो मसौदा गरेका हौँ। र त्यसकारण हामीले बालुवाटारमा के भन्यौँ भने तपाईँलाई हामीले बारम्बार भन्दा तपाईँले मान्नु भएन, हाम्रो कुरा सुन्नु भएन। अब प्रदेशको मुकाम कहाँ तोक्ने, कसरी तोक्ने, यो मन्त्री परिषदको कुरा हो, सरकारको कुरा हो, सरकारले आफ्नो संवैधानिक कर्तव्य पुरा गर्नु पर्यो भन्ने हामीले स्पष्ट रूपमा हाम्रो तर्क राख्यौँ। त्यसै गरी प्रदेश प्रमुखको नियुक्तिको सन्दर्भमा पनि हामीले भन्यौँ, तपाईँलाई पहिले हामीले सहमति गरौँ भन्दा तपाईँले मान्नु भएन, सुन्नु भएन। अब यो अन्तिम घडीमा आइसकेपछि सरकारले जे निर्णय गर्नुपर्छ संविधानले अधिकार दिएकै छ, तपाईँहरू गर्नुहोस्। अब तपाईँहरूले यो प्रदेशको मुकाम सम्बन्धमा जुन अध्ययन गरायौँ हामीले भन्नुभएको छ, त्यो अध्ययनको प्रतिवेदन हामीलाई दिनुभएको त छैन, हामीले हेरेको पनि छैन। अनि तपाईँहरूले कहाँभित्र के के गर्नुभएको छ हामी आँखा चिम्लेर तपाईँहरूले गरेको ठिक हो भनेर त्यसलाई सहमति जनाउन त सक्दैनौँ नि। तर पनि सरकारमा बसेर प्रधानमन्त्रीको हैसियतबाट संविधानले दिएको अधिकार, देशको आवश्यकता र लोकतन्त्रमा अपनाउनु पर्ने न्यूनतम मूल्य मान्यतालाई ध्यानमा राखेर तपाईँहरू निर्णय गर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनेका हौँ। त्यसमा तपाईँ यस्तो यस्तो अमुक अमुक व्यक्तिलाई प्रदेश प्रमुख तोक्नुहोस्, किनभने उहाँले नामै दिनुभएको छैन त अनि के के सहमति जनाउने? अनि प्रदेशको त्यो केन्द्र मुकाम कहाँ कहाँ हुन्छ, यो यो कारणले हुन्छ भनेर उहाँले त्यहाँ बैठकमा केही पनि पेस गर्नु भएन। त्यो केही पेस नगरेको कुरामा हामीले तपाईँले तपाईँको मन्त्रालयको कुन चाहिँ कर्मचारीले भने त्यो कुरामा त हामीले समाचार माध्यममा पढ्यौँ, तपाईँलाई सहमति दिन्छौँ भन्ने कुरा त भएन। त्यसकारण यो हाम्रो त्यसमा हाम्रो धारणा यही नै हो। तर सरकारको तर्फबाट उहाँहरू अहिले के भन्दै हुनुहुन्छ भने यो सरकार ब्याक हुनु भनेको उसले आफ्नो संवैधानिक कर्तव्य र आफ्नो सरकारले गर्नुपर्ने जिम्मेवारीबाट च्युत हुनु हो यदि त्यो गर्न गर्ने हो भने।
ब्याक भयो सरकार त ब्याक भन तोक्ने भने।
मैले यो शब्द प्रयोग गर्नुपर्छ। अहिले उहाँहरू मन्त्रीहरूले भने मैले एउटा तर्क सुने, होइन यो त विपक्षले सहमति नै दिएन, असहमति बिना सरकारले कसरी काम गर्नुहुन्छ? यस्तो तर्क सुन्दा मलाई हाँसो लाग्छ। अनि त्यो राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी कानुनमा सहमति दिएका थियौँ हामीले एकल सङ्क्रमणको लागि। त्यति बेला त हामी सबैको बिचमा त्योमा जानु हुँदैन भन्ने थियो। अनि जे कुरा आफूलाई सरपर्छ, जे कुरा आफूलाई मनपर्छ त्यो आफै गर्ने, अनि जे कुरामा अलिकति जोखिम लिनुपर्ने अवस्था आउँछ वा त्यस्तो होला कि भन्ने सम्भावना हुन्छ, त्यो चाहिँ अर्को टाउकोमा हाल्ने, यो भनेको यो कुनै जिम्मेवार सरकार, जिम्मेवार प्रधानमन्त्रीले गर्ने काम होइन। त्यसकारण यो सम्बन्धमा यति नै। अब पार्टी एकताको कुरा,
त्यो ऊ हो सरकारको चाहिँ।
सरकारले संविधान बमोजिम र निर्वाचन यत्रो जनताले मत दिएर जनादेश आइसकेपछि त्यसलाई पूर्णतामा लैजाने, छिटोभन्दा छिटो निर्वाचन आयोगबाट निर्वाचनको परिणाम प्रकाशित गर्ने, नयाँ सरकार निर्माण गर्नुको लागि मार्ग प्रशस्त गर्ने, बाटा बनाइदिने काम यदि सरकारले गर्दैन भने त्यो कर्तव्य च्युत हुन्छ, त्यो सरकार, त्यो अलोकतान्त्रिक कुरा हुन्छ, त्यो संविधानको भावना विपरीत हुन्छ। निर्वाचनको परिणाम 7 दिनभित्र निर्वाचन आयोगले सार्वजनिक गर्नुपर्छ भनेर ऐनको व्यवस्थाको विपरीत हुन्छ। र हामीलाई दुःख पनि लागेको छ, निर्वाचन आयोगलाई सरकारले दबाब दिइरहेको छ अरे नगर भनेर। अझ निर्वाचन आयोगमा त आज मैले समाचार माध्यममा पढेँ, अब महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका व्यक्तिहरूसँग बैठक गरे अरे। यो के हुन लाग्यो हो? संवैधानिक निकाय र कुनै पनि निकाय र व्यक्तिले आफ्नो संवैधानिक मर्यादाको यथोचित ख्याल गरेर आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। लोकतन्त्र भनेको त्यो हो। अब पार्टी एकताको सन्दर्भ जुन छ, पार्टी एकताको सन्दर्भमा हामीले त्यसपछि त्यो सहमति अनुसार दुईटै पार्टीका अध्यक्षबाट हस्ताक्षरित विशेष निर्देशन जारी गर्यौँ र हामीले त्यसपछि निर्वाचनमा सहकार्य गरेर साझा उम्मेद्वार दियौँ। यो हाम्रो पार्टीको एकताको दिशामा चालिएका केही ठोस कदमहरू हुन्। अब त्यसबाहेक विभिन्न तहका कमिटीहरूको एकता कसरी हुने, उच्च तहको नेतृत्वको जिम्मेवारी कसरी मिलाउने भन्ने सम्बन्धमा हाम्रो गृह कार्य जारी छ र यस सम्बन्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा कुरा पनि भएको छ र यस बीचमा अलि हाम्रो अध्यक्षको अस्वस्थताको कारणले गर्दा त्यो प्रसङ्गमा अलि छिटो ढङ्गले जुन कामहरू बैठकहरू हुने कुरामा अलिकति विलम्ब भएको छ। तर यसको अर्थ केही मान्छेले हल्ला गरे जस्तो त्यहाँ ठुलो समस्या छ, यस्तो छ, उस्तो छ भन्ने केही पनि होइन। र यद्यपि हामीलाई के कुरा जानकारीमा छ भने नेपाली काङ्ग्रेस, अरू केही राजनीतिक दलका मानिसहरू र केही आफूलाई शक्तिशाली हुँ भन्ने मान्छेहरू यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता नभइदिए हुन्थ्यो, नेपालले स्थायित्व प्राप्त नगरिदिए हुन्थ्यो, नेपाली जनता सधैँ द्वन्द्वमा गइदिए हुन्थ्यो, नेपाली जनताको शान्ति र प्रगति र समृद्धिको चाहना पुरा नभइदिए हुन्थ्यो भनेर धुपाल्ने, षड्यन्त्र गर्ने क्रियाकलाप गरिरहेका छन्। तर उनीहरूले जतिसुकै क्रियाकलाप गरेर भित्तामा टाउको ठटाए पनि नेकपा एमाले र माओवादी केन्द्रले जुन घोषित रूपमा आफ्ना पाइला चालिसकेका छन्, एकताको लागि त्यसमा निर्णय गरिसकेका छन्, हामी अगाडि जान्छौँ। यो देशको आवश्यकता हो र यो जनताले चाहेको कुरा हो भन्ने कुरा भर्खरको निर्वाचनबाट जनताले अनुमोदन पनि गरिसकेका छन्
यता संयोजन समिति बैठक कहिले बस्छ अब?
भनेर हामीले उसलाई सम्झाइसक्यौँ। अब जहाँसम्म हामीले गर्ने कुरा छ, हामी त अहिले निर्णय गर्ने ठाउँमा छैनौँ।
सुझाव दिँदा
जस्तो मान्नुहोस् होइन, हाम्रो त सुझाव उहाँले माग्नै भएन। उहाँले त के भन्नुभयो भने हामीले एउटा गृह कार्य गरेका छौँ, सम्भाव्यता अध्ययन
जनताले त थाहा पाउँछ नि,
तपाईँहरूको सुझाव चाहिँ के दियो राहुलजी,
गरेका छौँ।
जनताले त थाहा पाउँछ नि यो रहेछ भन्ने
त्यो भनिदिनु न, सुझाव चाहिँ के दिनुभएको थियो?
हामी सरकार सञ्चालन गरेपछि राष्ट्रिय प्रदेश सभाको गठन भएपछि सबैका कुरा सुन्छौँ, उपयुक्त ठाउँमा हामी निर्णय गर्ने ठाउँमा पुगेको बेला हामी निर्णय गर्छौँ। अहिले त हामीले केही कुरा भन्यो भने पनि ल मान्नुहोस् तपाईँहरूलाई मैले केही सुझाव भनेर यहाँ सार्वजनिक रूपमा एउटा अमुक प्रदेशको केन्द्र अमुक यो ठाउँमा हुँदा कसो होला मैले भने, अब सरकारले मेरो कुरा सुने झन् उल्टो गर्छ, त्यस कारण मैले त भन्नै हुँदैन अहिले।
होइन, यो प्रदेशको अस्थायी मुकाम तोक्ने सरकारको मात्रै दायित्व हो कि तपाईँ को
जसरी पहिले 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 गरेका थियौँ त्यो गरिरहेछन् भनेर मैले यहाँहरू मार्फत नेपाली जनतालाई सचेत मात्र खोजेको, मैले दोष दिए होइन। हामी जुन तपाईँले भन्नुभयो एकताको लागि त हामीले जुन तपाईँले भन्नुभयो विधि, प्रक्रिया, सिद्धान्त, यसको राजनीति, विभिन्न तहका कमिटीहरूलाई कसरी एक ठाउँमा ल्याउने, यो सम्बन्धमा त हामी काम गरि नै रहेका छौँ नि।
कति महिना लाग्छ अब?
अनि महिना किन लाग्छ र? हामी गरिहाल्छौँ।
महिना लागि गइसक्यो तपाईँहरूले भनेअनुसार।
अब महिना त हेर्नुहोस्, हामीले त एकताको दिशामा नि यहाँहरूले बरु मूल्याङ्कन गरेर अलिक ठुलो अक्षरले लेखिदिनु होला।
सरकार
हामीले एकताको सन्दर्भमा तिनवटा महत्त्वपूर्ण काम त गरि नै सक्यौँ। एउटा हामीले चाहिँ 7 बुँदे घोषणा गऱ्यौँ, त्यसपछि विशेष निर्देशन दियौँ तलसम्म त्यो काम गर्नुको लागि। अर्को नेकपा एमालेबाट 60% र नेकपा माओवादी केन्द्रबाट 40% उम्मेदवार उठाएर जिताइ नै सक्यौँ। यो एकताको दिशामा गरेका महत्त्वपूर्ण कामहरू हुन् भनेर अलिकति केही भएको छैन भन्ने जनतालाई अलिक सम्झाइदिनु होला।
अहिले।